याक्थुङ मुन्चेल चोक सयङ सङ्घीय कार्य समितिको तर्फबाट र सम्पूर्ण याक्थुङ मुन्चै चोक सयङ आबद्ध चलचित्रकर्मीहरू, यो सृष्टिका सम्पूर्ण याक्थुङ कलाकर्मीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान एवं सेवा व्यक्त गर्न चाहन्छु। सेवा। आजका प्रमुख अतिथि किराँत चुम्लुङका सङ्घीय अध्यक्ष गोविन्द आङमुङज्यूले लिम्बू समुदायको वर्तमान र भविष्यका कुराहरू बारेमा लिम्बू कला संस्कृति, लिम्बू कला साहित्य सङ्गीत गीत क्षेत्रमा एउटा कार्यक्रमको नाम जस्तो पनि भएको हुनाले उहाँको केही मन्तव्यहरू हामी ध्यानपूर्वक सुन्नेछौँ। किनभने मैले अघि नै भने, उहाँ यो सृष्टिका सबै याक्थुङहरूको अध्यक्ष हुनुहुन्छ। उहाँ यो सृष्टिका सबै कलाकर्मीहरूको पनि अभिभावक हुनुहुन्छ। उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, जसले आज हामी यहाँ प्रमुख अतिथिको रूपमा पायौँ। याक्थुङ मुन्चेल चोक सयङ सङ्घीय कार्य समितिको तर्फबाट यहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ मैले केही छुटाएँ भने तपाईँहरूको सम्बोधन छुटाएको हुनसक्छ। आदरणीय महानुभावहरूलाई याक्थुङ मुन्चेल चोक सयङको सङ्घीय कार्य समिति तर्फबाट यहाँ सबैले म सम्मान प्रकट गर्न चाहन्छु। हामीसँग यहाँ विषयगत समितिहरू याक्थुङ मुन्चेल अक्षय कोषका अध्यक्षज्यू पनि आउनुभएको छ, याक्थुङ चलचित्र दर्ता कार्यविधिका साथीहरू पनि आउनुभएको छ। सबैले हार्दिक सम्मान प्रकट गर्दै केही समसामयिक विषयमा मेरो कुरा राख्ने अनुमति चाहन्छु। तपाईँलाई थाहा छ, आजभन्दा 17 वर्ष अगाडि आजकै मितिमा, आजकै दिनमा हामीले याक्थुङ मुन्चेल चोक सयङ भनेर हामीले दर्ता गर्न सफल भयौँ। जो हाम्रो अग्रजहरू, हाम्रो सम्माननीय आदरणीय संस्थापक यासिनी युङल्याङहरू यहाँ हुनुहुन्छ। आदरणीय संस्थापकहरूलाई यहाँबाट म सम्झिन चाहन्छु र यो रोस्टरबाट म सम्मान गर्न चाहन्छु। म अध्यक्षको तर्फबाट सिङ्गो याक्थुङ मुन्चेल चोक सयङ परिवारबाट उहाँलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, जुन संस्था स्थापना गरिदिनु भयो र हामीले जानी नजानिकन यहाँसम्म डोर्याउँदै ल्याउने हिम्मत गरेका छौँ, साहस गरेका छौँ। यस बिचमा आइपुग्दाखेरि याक्थुङ मुन्चेल चोक सयङले विभिन्न ऐतिहासिक कार्यक्रमहरू गरिरहेको छ, तपाईँलाई थाहा छ। याक्थुङ मुन्चेल चोक सयङलाई एउटा संस्थागत पद्धतिबाट हामीले सङ्गठनात्मक पद्धतिमा लगिरहेका छौँ र लाने कोसिस गरिरहेका छौँ। अहिले याक्थुङ मुन्चेल चोक सयङ सङ्घीय कार्य समिति छ, याक्थुङ मुन्चेल चोक सयङ नेवा ताम्सालिङ प्रदेश समिति छ, जो सीता राई नेम्बाङको अध्यक्षतामा अघि बढिरहेको छ। याक्थुङ मुन्चेल चोक सयङ लिम्बुवान प्रदेश समिति छ, भूपेन्द्र तुम्बाहाङ्फेको अध्यक्षतामा अघि बढिरहेको छ, जसले आजकै मितिमा अहिले दमकमा कार्यक्रम सञ्चालन गरिरहेको छ। पाङ्खा जिल्लामा फुक्सा जमिनको युद्धमा अघि बढिरहेको छ। सिक्किममा, भारत सिक्किममा मणिकुमार सुब्बाको अध्यक्षतामा सङ्गठनले गतिविधिहरू गरिरहेको छ। त्यसरी नै हङकङमा रविन कुमार नाम्डोको अध्यक्षतामा गतिविधिहरू भइरहेको छ। र यसरी नै अमेरिकामा सुमन थाम्सुवाङ, नलिना थाम्सुवाङ, विभास भेदान लगायतका टिमले काम गरिरहनु भएको छ। त्यहाँ घोषणा हुन लागेको छ त्यहाँ कार्य समिति पनि। र युकेमा रहनुभएका लिम्बू चलचित्र कर्मीहरूलाई एकीकृत गरेर हाम्रो सामाजिक सञ्जाल वाट्सएप र मेसेन्जरहरूमा ग्रुप च्याटहरू निर्माण भएर याक्थुङ मुन्चेल चोक सयङलाई विश्वव्यापी रूपमा कसरी लैजाने भन्ने हिसाबले पनि हामीले छलफल, तर्कहरू, बहसहरू अघि बढिरहेका यहाँसँग म सेयरिङ गर्न चाहन्छु।